नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको आइतबार राति 8:30 मा प्रसारण हुँदै आएको कार्यक्रममा युवा साहित्यकार ध्रुव खनालका गद्य कवितालाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि युवा साहित्यकार ध्रुव खनालको गद्य कवितालाई ल्याएर उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको गद्य कविताबाट। मनमा बिराजमान पिडाहरु। अशृङ्गारित मेरा मुहारहरू श्रृङ्गारको खोजीमा कहिले गुराँसका राता रङहरूमा लेपन हुन्छन्। निरतरङ्गित मेरा मनहरू कहिले हृदयका छालहरूमा, आशाका तालहरूमा पानीका सेता रङहरू इन्द्रियमा पोतिन पुग्दछन्। भावनाका आत्माभूतिहरू आत्मामै फुल्दछन्, आत्मामै जल्दछन् अनि आत्मामै ढल्दछन्। अनि एउटा कल्पनाको कलम लिएर पखेरुका सुनाखरी रङहरूसँग मस्किन पुग्दछन् अनि कहिले बादलुका आवाजसँगै झस्किन पुग्दछन्। जति खोतलिँदै जान्छन् मनका घाउहरू, उति नै पीडाका खिलहरू निस्किरहन्छन्। देख्न त देखिँदैन पीडा, न कुनै रङ्ग हुन्छ, तर आँसुका प्रमाणहरू मुटुमा लुकेका कथाभित्र मन रोएका पनि कथा मुस्कुराइरहेका हुन्छन्। आकार देखिँदैन पीडाको, जत्रो सम्झियो उत्रै उत्रै हुन्छ पीडा। न कुनै यन्त्रले पीडा मापन गर्न सक्छ, न कुनै तराजुले पीडा मापन गर्न सक्छ। नदेखेका पीडाको कुनै बस्ती हुँदैन, नदेखेका पीडाको कुनै रूप हुँदैन। हुन्छन् त केवल राता ओठहरू, काला निला बनाएका दसीहरू। हुन्छन् त केवल लाली परेका मुहारहरूको काला अनि मलिन उदासीहरू। भनिन्छ फुलको सुगन्ध भन्दा धुनको सुगन्ध टाढा टाढा हुन्छ। भनिन्छ पीडाको रङ चन्द्र सूर्यभन्दा गाढा हुन्छ। मन्दिरमा फुलको महत्त्व जति हुन्छ, चौतारामा फुलको महत्त्व त्यति नै कमी हुन्छ। चौताराले त केवल एकछिन शीतल देला, तर मन्दिरले जीवनभर शीतल दिन्छ। प्रण प्रण र प्राणी प्राणीको आफ्नै धुन हुन्छ, जो पाखामा बजे पनि मनमा गुन्जिरहेका हुन्छन्। बलेसीमा त्यही पत्थरलाई टेक्दै ढुङ्गा भनिन्छ भने मन्दिरमा त्यही पत्थरलाई देवता भनेर पूजा गरिन्छ। समयको पर्खाई ऋतुहरूको आगमन, यहाँ विचारका वासनाहरू टाढा टाढासम्म पुग्छन्। तारा उडाउनु अगाडि नै सूर्यास्त हुन्छन्। एउटा धुनको बासना जसले रोएकालाई फकाउँछ, एउटा फुलको बासना जसले देखेकालाई सजाउँछ। समय अस्ताए पनि, घाम अस्ताए पनि सदा सर्वदा युग उदाइरहेको हुन्छ। एउटा गर्भिणी सपना जसले वास्तविकता जीवन जन्माइरहेको हुन्छ, एउटा पीडाको मेघ जसले हजारौं खुसी अन्माइरहेका हुन्छन्। मान्छेले तोकेका मूल्य र मूल्यले तोकेका मान्छेहरू बीच आकाश पातालको फरक भाव हुन्छ। अनि समयले जन्माएको समय र शिखरले अन्माएको प्रभातको पीडामा एउटा दुखिरहने तर नदेख्ने घाउ हुन्छ। एउटा थकित सपना जो यानभन्दा छिटो छ, एउटा चकित आश्चर्य जो विमानभन्दा अनिदो छ। यहाँ भाग्यले कोरेका भविष्य र भविष्यले कोरेका भाग्यमा चिनाका सुतलीहरू रोइरहेछन् भने त्यही चेराका टुक्कीहरू प्रज्वलित भई हाँसिरहेछन्। मनको सीमा क्षितिजभन्दा हजारौँ माइल पर छ, जहाँ यान पुग्दैन तर कल्पयान पुग्दछन्। देखेको शिखरमा आँखा पुग्दैन तर मान्छेले चलाएका विमान पुग्दछन्। भनिन्छ पीडाको कुनै बिस्कुन हुँदैनन्, भनिन्छ पीडाको कुनै भकारी हुँदैनन्, तर आँसुका प्रमाण चुली लागिरहेछन्। भनिन्छ पीडाको कुनै आकृति हुँदैनन् तर पीडाकै बाडुली लागिरहेछन्। यहाँ बास्ना नभएका चिजले झनै बास्ना दिइरहेका छन्। यहाँ अप्रज्वलित काला अँध्यारा वस्तुहरूले झनै उज्यालो दिइरहेका छन्। यहाँ नदीले भन्दा कुवाले बढी पानी दिइरहेछ। यहाँ विपनाले भन्दा बढी सपनाले ज्ञान दिइरहेका छन्। रोपेका वस्तुभन्दा आफै उम्रेका वस्तुहरूले उजाड भरी रहेछन्। बटुलेका भावभन्दा पोखिएका वस्तुहरूले अर्कै नौलो आभास दिइरहेछ।
पाएका वस्तुभन्दा गुमाएका वस्तुले जीवनभर आभास दिइरहेछ। मूर्खले बनाएका मूर्खहरू र विद्वानले बनाएका मूर्खहरूबीच मूर्खत्वको आरोप प्रत्यारोप बाहेक अरू के नै हुन सक्छ र? ढुङ्गाले बनेका देवताहरू, देवताले बनाएका ढुङ्गाहरूमा परिवर्तनको आशामा यहाँ बनाएका वस्तुभन्दा बनेका वस्तुहरू अनेक अन्दाज हुन्छ। आँखामा सपना, मनमा विपनाका रूपहरू विराज हुन्छ। श्रोतागण, युवा साहित्यकार ध्रुव खनालको गद्य कविता मनमा बिराजमान पिडाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएको गद्य कविता तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।